बुढा मगरसँग हामी संस्कृतिका विषयमा केही भूमे गीतहरू पनि सुन्नेछौँ। गाउँतिर भूमे पर्व कसरी मनाइन्छ, त्यसमा भूमे नाच्दै हुर्किएको एउटा नयाँ पुस्तासँग हामी यो विषयमा छलफल गर्नेछौँ। तर त्योभन्दा अगाडि एउटा भूमे गीत हामीसँग छ, त्यो प्रस्तुत गर्छु अनि दीपसागर बुढा मगरसँग दोहोरो बातचितमा रहनेछौँ। हाम्रो प्रसारण सँगै रहिदिनुहोला।
Nandri.
श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com बोलिरहेका छौँ र रेडियो हिमालय .com आज एउटा विशेष कार्यक्रम प्रसारणमा छ। मगरहरूको मौलिक पर्व भूमे पर्वको यो सुखद सन्दर्भ पारेर हामी केही भूमे गीतहरू पनि प्रसारण गरिरहेका छौँ र अमेरिकामा नेपाल मगर सङ्घका तर्फबाट भएका केही पुराना कार्यक्रमको सम्झनासहित नयाँ सन्देश पनि हामीले प्रसारण गऱ्यौँ। कुलदीप राणा मगर, उहाँ मगर सङ्घ अमेरिकाको अध्यक्ष पनि हुनुहुन्छ। अब भने हामी भूमे पर्व, भूमे गीत अनि भूमे संस्कृतिका विषयमा नयाँ पुस्ताले के बुझ्छ अनि नयाँ पुस्ताले यसलाई कतिको प्रेम गर्छ भन्ने विषयमा अमेरिकामै रहनुभएका र पुरानो केही समय सञ्चारकर्ममा समेत रहनुभएका कलाकार दीपसागर बुढा मगरसँग हामी दोहोरो बातचितमा रहनेछौँ। यतिखेर दीपजी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। तर त्योभन्दा अगाडि उहाँको परिचय म अलिकति दिउँ। उहाँको घरको चाहिँ पूर्व रुकुम तक्सेरामा पर्दछ। उहाँ 3 सालदेखि अमेरिकामा बस्दै हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, संस्कृतिकर्मी पनि हुनुहुन्छ र केही समय सञ्चारकर्ममा पनि रहनुभयो। उहाँले दाङमा केही समय रेडियोमा मगर भाषाको कार्यक्रम पनि सञ्चालन गर्नुभएको थियो। त्यसै गरी उहाँ चाहिँ गाउँमा केही समय मास्टरको काम पनि गर्नुभएको रहेछ शिक्षण पेसामा। हामी यतिखेर दीपसागर बुढा मगरलाई कार्यक्रममा स्वागत गर्छौँ। दीपजी नमस्ते। जोरले।
नमस्ते बुढीजी।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै, तपाईँ पनि सन्चै हुनुहुन्छ होला?
ठिकै छ। अब गाउँमा भूमे नाचेको सम्झिँदै यतिखेर त कति बज्यो न्युयोर्कतिर?
अब 10 बज्न लागिसक्यो सर। अब सम्झना, अब गाउँलाई सम्झिँदै, भूमिलाई सम्झिँदै रात बित्न लागिसक्यो।
जति खड्ग गर्बुजा दाईको एउटा गीत छ, जति टाढा यो ज्यान भएको छ उति माया थपिँदै आएको छ भने
उति थपिँदै आएको छ फुल बनाइमा। हजुर हजुर।
अनि 3 वर्ष भएछ अमेरिकामा निरन्तर रूपमा बस्न लाग्नु भएको। यो भूमे पर्व आउँदै गर्दा चाहिँ बढी कुन कुराको याद आउँछ तपाईँलाई?
सर्वप्रथम त जेरो जोरलाई रेडियो हिमालय सुनेर बसिरहनुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मगरहरूको ऐतिहासिक सांस्कृतिक भूमि पर्वको चाहिँ सम्पूर्णलाई हृदयदेखि म एकदम शुभ।
शुभकामना दिन चाहन्छु। जो जहाँ जसरी बसिरहनु भएको छ सुरक्षित रहनुहोला। र अब यस्तो हुन्छ बुढीजी, अब हामी त्यही एउटा संस्कार संस्कृतिभित्र बसेर हुर्किएको मान्छे, अब त्यो संस्कृति त्यो संस्कार जब जब नजिक आउँछ, सायद म चाहिँ एक्लै पनि बसेर त्यो गीत गाउँदै त्यो बाजा सुन्दै नाचिरहेको हुन्छु कि आफ्नो मनभित्र जति विदेशमा झन् यति त्यसको माया यति बढी लाग्दो रहेछ कि कसरी हुन्छ त्यो एकदमै आत्मैदेखि यति प्यारो लाग्ने कि।
अब नेपालमा हुँदाखेरि त अमेरिका एउटा सपना थियो, सपनाको देशमा जान पाए त्यहाँ धेरै चिज प्राप्त हुन्छ जस्तो लाग्ने कि अब त्यहाँ पुगेपछि चाहिँ फेरि फर्केर जीवनलाई हेर्न मन लाग्ने, जीवनमा मैले के के कुरा छोडेँ है, यो सपनाले मेरो के के कुराहरू मैले गुमाउनु पर्यो भनेर सोच्दै जाँदाखेरि कहिलेकाहीँ मन भरङ्ग पनि हुने, अलि मन भरिएर पनि आउने त्यस्तो हुन्छ नि। अब तपाईँ त कलाकार मान्छे, झन् बढी त्यस्ता कुराहरूले अलि बढी घोच्छ। अब भूमे पर्व कस्तो पर्व हो, यो कहिले मनाइन्छ, कुन कुन तरिकाबाट यसको चाहिँ मनाउन दिनको सुरुवात गरिन्छ, यो विषयमा सुरुमा अलिकति भनिदिनुहोस् न।
अब भूमे पर्व चाहिँ यसको खास सुरुवात चाहिँ जेठको 1 गतेदेखि नै हुन्छ। अब यसको अब खास मुख्य पर्व चाहिँ असारको 1 गते विभिन्न पूजाआजा गरेर चाहिँ यसको सुरु गरिन्छ बुढीजी।
अब मगरहरूमा तीनवटा भाषा प्रचलित छ क्यारे होइन? खाम, त्यसपछि गएर यता माथि काइके र यतापट्टि ढुट होइन?
हजुर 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 दुध हजुर।
अब यो तीनवटैमा यो भूमे पर्व समान रूपमा मनाइन्छ कि अझ कुनै अलि बढी, कुनैमा अलि बढी यसको प्रभाव छ?
विशेष त यो भूमे पर्व चाहिँ हामी खामभाषिक क्षेत्रतिर एकदम पहिल्यैदेखि एकदम प्रचलित हो। अरू जस्तै हामी यो माघी पर्व भन्दा पनि हाम्रो यो खाम क्षेत्रतिर चाहिँ भूमेलाई अझ बढी जोडतोडले मनाउने गरिन्छ। भूमे अब अलिकति प्रकृतिसँग जोडिएको भएको हुनाले पनि हामी अब एउटा प्रकृतिसँग रमाउने मान्छेहरूलाई चाहिँ हामी खाम क्षेत्रलाई चाहिँ एकदम बढी भूमिले छोएको छ।
त्यसो त अब भूमे यतिखेर जहाँ जहाँ मगरहरू हुनुहुन्छ त्यहाँ त्यहाँ फैलिँदै त गएको छ, तर खाम क्षेत्रमा यसको बढी प्रभाव, यसको बढी अपनत्व त हुने नै भयो। अनि यो पर्वमा कस्तो कस्तो पूजाआजा यसको विधि हुन्छ, अनि कसले पूजा गर्छ, यो पूजाको कस्तो हुन्छ त्यो पूजाको प्रक्रिया, तपाईँले यसो टाढा बसेर हेर्दाखेरि गरेको अनुभव पनि अलिकति सुनौ न।
हजुर बुढीजी, अब पूजा अब हरेक ठाउँ अनुसार केही ठाउँहरूमा अलिअलि फरक चाहिँ छ, तर समग्रमा यसको भूमि पूजा, भूमिको अर्थ भनेको चाहिँ अब बालीनाली राम्रो होस्, गाउँघरमा वर्षाको समयमा बाढी पहिरो नआओस्, समय साल राम्रो होस्, हिउँने बाली भित्रिएपछिको वर्षे बाली पनि राम्रो होस् भनेर एक अर्कामा कामना शुभकामना दिएर मनाउने एउटा उत्सव नै हो। त्यसपछि अरू गाउँठाउँमा हुने विधि विधानहरूदेखि त्यहाँ गाउँठाउँको गाउँघरको जनगणनादेखि लिएर हरेक गाउँघरको त्यो मुखियाहरू, कटुवाल इत्यादि अहिले पनि त्यो प्रथाहरू अझैसम्म गाउँमा जीवितै छ। तिनीहरू चुन्ने दिन पनि हो यो भूमि पर्व। विशेष गरी खाम क्षेत्रको लागि चाहिँ यो नयाँ वर्षकै रूपमा, नयाँ उत्सवकै रूपमा यसलाई मान्ने गरिन्छ बुद्धजी।
नयाँ वर्षको रूपमा मानिने भूमे पर्वमा गाउँको मुखिया कटुवाल छान्नेदेखि लिएर अब गाउँको नीति निर्माणका कुराहरू समेत अब यो वर्षभरि के गर्ने भन्ने कुराको पनि छलफल हुँदो रहेछ। र मुख्य गरी भूमिको पूजा गर्ने, भूमिमा हामी उभिएका छौँ, यही भूमिमै भोलि हामी विलिन भएर जान्छौँ र यही भूमिले नै हामीलाई खाना दिएको छ र यसको संरक्षण गर्नुपर्छ भन्ने विविध कुराहरू गर्दै यसको पूजा गर्नु निकै वैज्ञानिक एउटा आधार पनि छ र त्यो चाहिँ मगर समुदायमा रहेछ। यो कुरा सुन्दा हामीलाई पनि एकदमै खुसी लागेको छ। अनि यो गीतमा चाहिँ बढी अब यो बाजा, खास गरी यो नौमती बाजाको प्रयोग जस्तो पनि मैले देखेँ, यो हेर्दै गर्दा दमाहरू बजाइएको, सहनाईहरू बजाइएको देखेँ। यो कस्तो कस्तो खालको बाजाहरूको प्रयोग हुन्छ यसमा? यसका मौलिक बाजाहरू चाहिँ के के हुन्?
अब मौलिक त्यही नै हो, दमा, सहनाई, त्यसपछि मादल, नौमती, अब सबै अब गाउँमा जे चिज एउटा सांस्कृतिक लोपोन्मुख तौरको हरेक बाजाहरू चाहिँ यसमा बजाउने गरिन्छ। अब आजभोलि चाहिँ अब अलिकति पुरानो चिजहरू हराउँदै पनि गएको छ, त्यही भएर अब दमा, सहनाई, त्यसपछि झ्याली, अब खैजडी, यिनीहरू अलिअलि चाहिँ अहिलेसम्म चाहिँ जीवितै छ बुद्धजी।
यी बाजाहरूको प्रयोगबाट गाइने गीतहरू वास्तवमै मिठो हुन्छन्, किन भन्दा पञ्चतत्त्वले बनेको हाम्रो शरीर पञ्चतत्त्वमै विलिन हुने भन्ने जुन हाम्रो पूर्वीय मान्यता छ र यो पञ्चे बाजा भन्छौँ, जुन पाँचवटा बाजाहरू यसमा प्रयोग गरिएको हुन्छ, यसको विशेष अर्थ पनि छ।
हजुर।
अब यो कुरा गरिरहँदा तपाईँसँग यो भूमे गीत एक दुई चरण सुनौ कि भन्ने पो लाग्यो, के छ सुनाइदिनुहुन्छ?
ए हुन्छ बुद्धजी।
हुन्छ है, सुरु गरौँ ल।
यो भूमिमा चाहिँ स्यामु भन्ने एउटा गीत एकदमै प्रचलनमा छ।
हजुर।
यो चाहिँ विशेष गरी भूमि नाचेर सकिसकेपछि अन्तिममा यो गाउने हो। यो चाहिँ अब एक केटाकेटी भएर जुहारी जस्तो अब खेल्न मिल्छ। त्यो चाहिँ तपाईँहरूलाई त्यो स्यामु चाहिँ एक टुक्रा सुनाउन चाहन्छु।
अनि मलाई एउटा जिज्ञासा लागिहाल्यो, यो स्यामु साइला भनेर यो साइला भन्ने जुन एउटा शब्द पनि जोडिएको छ, यसको चाहिँ विशेष किन प्रयोग गरिँदो रहेछ यो साइला भन्ने शब्द? किन भन्दा त्यहाँ माइला भनेको भए पनि हुन्थ्यो, जेठो भनेको भए पनि हुन्थ्यो है।
यो ए होइन, त्यो स्यामु साइला चाहिँ यस्तो हो, त्यो साइला चाहिँ त्यो गीत, त्यो जुन गीत बनाउँदाखेरि चाहिँ एउटा मिलाउनलाई बनाएको हो। त्यो
ए
स्यामु भनेको स्यामुको त्यसको चाहिँ एउटा अर्थ छ।
ए के भनेको हो त्यो स्यामु भने चाहिँ?
अब स्या भनेको चाहिँ त्यस्तो हाम्रो वन प्रकृतिसँग जोडिएका चाहिँ त्यो एउटा जीवित चिजहरू भयो।
स्या भनेको
मु भनेको चाहिँ तिनीहरूको चाहिँ जस्तो अब जाग्ने, जस्तो उम्रिने, उत्पत्ति हुने भन्ने त्यस्तो टाइपको कि त्यस्तो प्रकारको चाहिँ यसलाई चाहिँ त्यसरी चाहिँ अर्थाउने गरिन्छ। जस्तै अब यो स्यामु चाहिँ माघमा गाइन्छ सुरुमा।
ए
अब माघदेखि चाहिँ अब बोट बिरुवाहरू पलाउने हरेक अब त्यो सुरुवात हुन्छ भनेर त्यो जोडिएर चाहिँ अब त्यसपछि भूमिमा पनि चाहिँ अब पलाइसकेको चाहिँ एउटा बोट बिरुवाहरू हरेक कुरोहरू चाहिँ राम्रो होस् भन्दै त्यसलाई चाहिँ यसलाई उसमा भूमिमा पनि जोडिएको यो सामुलाई चाहिँ।
ए ल, हामीले स्यामुको विषयमा पनि जान्न बुझ्न पायौँ। अब सुरु गरिदिनुहोस् गीत।
हजुर हुन्छ। हजुर, तपाईँ रेडियो हिमालय सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म तपाईँहरूलाई भूमिमा एकदम प्रचलित स्यामु गीत एक लाइन सुनाउन चाहन्छु, सुनेर साथ दिनुहोला। हे उहिल्यैदेखि चल्दै आएको, उहिल्यैदेखि चल्दै आएको, आहै हाम्रो रीति थिति स्यामु, आहै हाम्रो रीति थिति स्यामु, सबै मिली जोगाउनु छ, सबै मिली जोगाउनु छ, आहै भूमे यो संस्कृति स्यामु, आहै भूमे यो संस्कृति स्यामु। धन्यवाद।
तपाईँले बडो मिठो गीत प्रस्तुत गरिदिनु भयो। आफ्नो रीति थिति संस्कृति र गीत सङ्गीत जोगाउनलाई नयाँ पुस्ताले त्यही पनि फेरि परदेशमा बसेर यति विघ्न प्रेम गर्नु यो हामी सबैका लागि सुखद विषय हो। र तपाईँ कति वर्षसम्म नाच्नुभयो भूमिमा?
म अब हरेक सालै नाच्यौँ हामी गाउँमा हुँदा पनि। त्यसपछि म दाङ पढाइको सिलसिलामा दाङमा गएँ। दाङमा पनि हामी अब 63-64देखि हामीले सुरु गरेको, त्यहीँ पनि हामी आफै नै अगाडि बढेर दाङमा पनि हामीले सुरु गऱ्यौँ। अहिले दाङमा पनि एकदम भव्य रूपमै मनाउँछ। बिचमा त्यही अब युद्धको बेला 2-4 साल नाचिएन होला, अरू बाँकी चाहिँ हरेक साल जसै गाउँमा उपस्थित भएको बेला चाहिँ नाचियो बुद्धिजी।
अब तपाईँले यसो बसेर हेर्दा बुझ्दा सोच्दाखेरि अब यो पर्व अझ संरक्षित हुँदैछ कि झन् छोडिँदै छोडिँदै गएको छ, यहाँलाई चाहिँ के लाग्छ?
यस्तो छ बुद्धिजी, अब पहिलाको हिसाबले अलिकति बजारीकरण चाहिँ भएको छ, तर बजारीकरण भए पनि यसको जो भित्रको त्यो मर्म छ, भूमिले बोकेको जो जो पावर छ त्यो चाहिँ बिस्तारै अब सेलाउँदै हराउँदै चाहिँ गएको छ। किन अब नयाँ पुस्ताले त्यो भित्रको रीतिथितिहरू चाहिँ अब सिक्ने त्यति अब जाँगर नगरेको हो कि अब समयले सबै विदेशी नै अब यस्तो आएर अब बुढापाका अबहरू अब सकिँदै गएपछि पुरानोले अब सबै बाहिर बाहिर भएपछि भित्रको चाहिँ भूमिको जो भित्रको मर्म चाहिँ अलिकति हराउँदै गएको हो। र जो अब जो बाहिरको नाच अनि भूमि हो भन्ने चिज चाहिँ अलिकति अब आजभोलि देश विदेश नेपालमा पनि अलिकति प्रचार चाहिँ पहिलाको भन्दा धेरै नै राम्रो भएको छ।
तपाईँले बडो चोटिलो कुरा गर्नुभयो नि, भित्रको मर्म चाहिँ हराउँदै गएको हो कि भन्ने एउटा जुन एउटा कुरा गर्नुभयो, त्यो भित्रको मर्म भने चाहिँ के रहेछ अलिकति हामी पनि सुनौ न, त्यो मर्मभित्र के के पर्दो रहेछ र के के हराउँदै गएको रहेछ?
अब यस्तो छ बुद्धजी, अब हामी जस्तै अब अमेरिकामा मनाउँछौँ, हामी अमेरिकामा अब के के मात्र भयो भने एउटा नाचको रूपमा मात्र सीमित भयो कि। अब नेपालमा पनि अब काठमाडौँमा अब त्यो सहरहरूमा दाङहरूमा मनाउँछ, त्यहाँभित्र पनि त्यो सानो पूजा गर्ने, त्यसपछि त नाच्ने, यतिमा बाहिर बाहिर त गयो, तर बाहिरको दर्शकले हेऱ्यो देख्यो, तर उनीहरूले के देख्यो भने त्यो नाचेको नाच अनि पूजा गरेको मात्र देख्यो कि। तर त्यो पूजा गर्नुभन्दा पनि अर्को भित्रको मर्म भनेको चाहिँ जस्तै हामीले भूमि हाम्रोमा किन महत्त्व रहन्छ त, त्यो भित्रको हामीले पूजापाठ किन गरिन्छ, अब पूजापाठ गरिसकेपछि के हुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ कस्तो फाइदा गर्छ भनेर त्यो भित्र एउटा हरेक एउटा कन कन तत्त्वहरू छ कि। अब त्यो चिजहरू चाहिँ हामीले अब जस्तै अमेरिकामा हामीले चाहेर पनि त्यो प्रयोग गर्न सक्दैनौँ।
हजुर,
अब नेपालमा अब अलिकति अब त्यो सबैलाई सबै ज्ञान नभएर पनि हुनसक्छ। गाउँको चिजलाई चाहिँ ठ्याक्कै ल्याएर चाहिँ हामीले जोड्न चाहिँ सकिरहेको छैनौँ बुढीजी।
तपाईँले आफूले जानेको बुझेको कुराहरू प्रष्ट राखिदिन प्रयास गर्नुभयो र मलाई लाग्छ भूमि पर्वभित्रको मर्म यसरी नै जोगाउँदै जाने हो भने र नयाँ पुस्ताले पनि यो बारेमा चिन्ता गर्ने हो भने भित्री मर्मसहितको भूमि पर्वलाई जोगाउन चाहिँ सकिन्छ। त्यहाँभित्र अब यो गीतमा चाहिँ बाजाको तालको कुरा होला, बाजा बजाउने शैलीको कुरा होला, गीतको भाकाको कुरा होला, त्यहाँभित्र स्थायी अन्तरा कस्तो कस्तो हुने भन्ने कुरा होला, पूजा विधि विधानको कुरा होला, अब पूजा गर्ने मान्छेले कसरी गर्ने भन्ने कुरा होला, मन्त्र उच्चारणका कुराहरू होला, थुप्रो विषयहरू होलान्।
एकदम एकदम
यसको चाहिँ शास्त्रीय अध्ययन गर्नु, यसलाई जोगाउनु र नयाँ पुस्तालाई दिनु एउटा चुनौतीको विषय त छ। तर भूमि पर्व चाहिँ फैलिँदै जानु, बजारमा यो बिकाउ चिज हुँदै जानु त एउटा खुसीको बात पनि हो।
एकदम हजुर
र यतिखेर दीपसागर बुढा मगर हामीसँग प्रसारणमा जोडिनु भएको छ। अब तपाईँ त अरू गीत पनि गाउने कलाकार, अब यो पर्वै हो एक किसिमको, अर्को तपाईँको आवाजमा अर्को पनि एउटा गीत सुनाऊ भन्ने लाग्यो।
हजुर। भूमि सम्बन्धी सुन्नुहुन्छ कि अब?
जुनै सुनाए पनि हुन्छ, भूमि सम्बन्धी पनि सुन्यौँ, तर अरू लोकशैलीका अरू कुनै गीतहरू पनि अथवा मगर भाषामै भएका गीत भए अझ हामीलाई सुन्न गजब लाग्थ्यो।
ठिकै छ, म केही महिना अगाडि मेरो आफ्नै गीत एउटा बजारमा आएको थिएँ। अब एक टुक्का चाहिँ म तपाईँहरूलाई त्यो सुनाउँछु, त्यसपछि अब अर्को उसमा चाहिँ फेरि भूमिको गीत नै सुनाउँछु म।
ए हुन्छ,
विशेष कारण अब आज अब भूमि सम्बन्धी भएको हुनाले फेरि बिचमा उसले चाहिँ अब आफ्नो गीत गायो भन्ने एउटा प्रश्न पनि आउँछ।
त्यस्तो आउँदैन, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा भन्छ नि।
मायाको गल्तीमा भन्ने सबैले त्यही सम्झिदिनु होला, माफी हुन्छ क्या मतलब मायाको गल्तीमा।
ल सुरु गरिदिनुहोस्।
मेरो एउटा झ्याउरे गीत सुनाउन चाहन्छु, सबैले सुनिदिनु होला। हे भुल्यो मन त्यो मिठो हाँसोमा, अल्झिरहे चरी झैँ पासोमा। भुल्यो मन त्यो मिठो हाँसोमा, अल्झिरहे चरी झैँ पासोमा। शिरमा लाउने फुलैको थुङ्गो, मेरो माया छ छैन लाउ थुङ्गो। शिरमा लाउने फुलैको थुङ्गो, मेरो माया छ छैन लाउ थुङ्गो। मेरो माया छ छैन लाउ थुङ्गो। धन्यवाद।
मेरो माया छ छैन लाउटुङ्गो। तपाईँले माया लाउनुभयो कि छैन? विवाह गर्नुभयो?
हजुर,
ल, तर तपाईँको गीतले चाहिँ वास्तवमा मायाको परिभाषा र यो एउटा मायाको व्याकुलता हुन्छ नि, टुङ्गो लगाइदिइहाल्यो भने एउटा सुर हुन्थ्यो, तर बिचमै चाहिँ दोधारमै पारिराख्यो भने त गाह्रो हुन्छ भन्ने एउटा दर्शन यसले बोकेको छ।
दर्शन, हजुर, अब दर्शन पनि भयो। जस्तो एउटा हिजोको दिनमा आफ्नो अनुभव जस्तो मान्छेले हरेक कुराहरू आफ्नो व्यथा अब त्यही लेख्ने त हो।
अब तपाईँलाई यो लोकगीतहरू गाइरहँदा, यो जुन गीतहरू प्रस्तुत गरिरहँदा नेपालको लोकगीत चाहिँ अहिले कहाँ पुग्यो जस्तो लाग्छ? वास्तवमा त्यसको मौलिक परम्परा जोगिएको छ जस्तो लाग्छ कि लाग्दैन?
अब यस्तो छ बुढीजी, अब नेपालको त्यसमा खासै एकदमै म बोल्नलाई चाहिँ एकदम विज्ञ मान्छे चाहिँ होइन, तर हामी चाहिँ अब हामीसँग भएको चिजहरूलाई चाहिँ बाहिर निकाल्न नसकेकै हो। हामी जो बाहिर बाहिर जो हल्ला हुन्छ ती हल्लाको पछाडि चाहिँ दौडिरहेकै छौँ। जस्तै म आफै पनि जस्तै हामी भूमिभित्र अथवा हाम्रो अनेक पर्वभित्रको अनेक त्यहाँभित्र अनेक तौरका लयहरू छ, भाकाहरू छ, ती चिजहरूलाई म आफै पनि बाहिर ल्याउन सकेको छैन। अब अरू कलाकार साथीहरू पनि सायद पक्कै पनि त्यही अब बाहिर त्यही बाहिरै भित्र त्यो जो अन्तरात्मामा खोज्न नगएर चाहिँ हामी बाहिर बाहिर जो हल्लिरहेछ त्यसलाई मात्रै हामी पक्रेर हिँडिरहेको जस्तो लागिरहेछ। त्यही भएर अलिकति गहिराइमा लोकगीतको अलिकति गहिराइमा पुग्नु चाहिँ जरुरी देख्छु बुद्धजी।
अब भूमि पर्वमा गाइने गीतमा प्रस्तुत गरिने नाच र झाँकीको कुराकानी गर्नुपर्दा त्यहाँ चाहिँ पुरुषहरूले अलि महिलाको यो पोतेहरू पनि लाएको जस्तो देखियो, अनि केही अलिकति त्यहाँ जोकर टाइपका मान्छेहरू बन्दुक सन्दुक भिरेर अलिकति त्यहाँ चटक पनि देखाउने जस्तो गरियो, त्यसको अर्थ चाहिँ के हो?
यस्तो छ त्यो बुद्धजी, के अरे भूमिको अन्तिम दिनभन्दा अगाडि दिन चाहिँ यो सिँगारो बनाउने भन्ने चलन छ गाउँघरतिर चाहिँ।
ए हजुर,
अब केटालाई केटी बनाउने, केटीलाई केटा बनाउने, त्यो बनाएर चाहिँ अब नाच्ने चलन छ। अब खासमै त त्यो अब एउटा हामी सबै समानता हो भन्ने जस्तो नै मैले बुझ्छु। हामी अब केटालाई केटी, केटीलाई केटा बनाउँदाखेरि चाहिँ त्यसले कस्तो अप्ठ्यारो हो अथवा कस्तो त्यो पीडाहरू, कस्तो भारहरू बोक्न सक्छ त। भूमिमा हामीले योलाई पनि एउटा देखाउने प्रयास जस्तो हो कि।
कस्तो गजबको कुरा यहाँले जोडिदिनु भयो। वास्तवमा आदिवासी जनजातिहरूमा लैङ्गिक विभेद धेरै कम छ र जति विभेदहरू भएका छन् त्यो अरूबाट सिकिएको विभेद हो भनेर हामीले बुझ्छौँ। अहिले पनि हाम्रो गाउँतिर, म गुरुङ गाउँमै जन्मेर हुर्केको मान्छे, हाम्रो गुरुङ सेनी आमाहरूले आफ्ना श्रीमानहरूलाई कुनै कुनै ठाउँमा तँ भनेर बोलाएको पनि हामीले सुनेका छौँ र त्यो सुन्दा हामी दङ्ग पर्थ्यौँ। तर उनीहरूमा त्यत्तिकै प्रेम छ र घरमा गुरुङ सेनी आमाकै बढी दबदबा चल्थ्यो र त्यहाँबाट हामीले थाहा पायौँ कि आदिवासी जनजातिहरूमा लैङ्गिक विभेद धेरै कम छ र छ भने पनि त्यो अन्तबाट सिकिएको र नक्कल गरिएको विषय हो जस्तो लाग्छ। र अब यो भूमि पर्वमा पनि वास्तवमा महिलाहरूले कति कुराहरू अलि बढी जिम्मेवारी बोक्नु परेको छ भन्ने कुरा चाहिँ सङ्केत गर्न खोजिएको भनेर एउटा नयाँ पुस्ताले जुन अलि भौतिकवादी ढङ्गले जुन व्याख्या गर्नुभयो, यो चाहिँ मलाई मन पर्यो है। अब दिप सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगिसकेका छौँ, तपाईँसँग आगामी दिनमा धेरै कुराहरू पनि गरौँला। अब तपाईँहरू जस्तो नयाँ पुस्ताले विदेशी भूमिमा यी भूमि लगायतका मौलिक परम्पराहरू जोगाउनका निम्ति चाहिँ के गर्नु पर्ला, यहाँहरूका योजनाहरू के छन्, अलिकति अब यो विषयमा पनि सुनौ न त।
हजुर बुद्धजी, अब विशेष त अब अहिले हामी अब अमेरिकामा छौँ। अब अमेरिकामा पनि हामीले अब एउटा सङ्गठनिक हिसाबले चाहिँ हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ हरेक तौरको जस्तै अब उता दुधको हाम्रो खामको काइकीको अब मगर सङ्घ मार्फत पनि हामीले अब सबैलाई जोड्ने तौर गरिरहेका छौँ। यहाँ हाम्रो पनि सबैको आफ्नो अब लोकल सोसाइटीहरू छ, त्यसमार्फत पनि अब हामीले बाहिर ल्याउने कोसिस गरिरहेका छौँ। सबै अब बिस्तारै हरेक उसको चाहिँ हाम्रो अब सोसाइटी भइसकेपछि त्यो सोसाइटीभित्र चाहिँ आफ्नो हिजो हामी जुन ठाउँमा जन्मियौँ, जुन ठाउँमा हुर्कियौँ, हामीलाई जसले चाहिँ जुन संस्कार जुन संस्कृतिले चाहिँ हामीलाई हिँड्न सिकायो, त्यो चिजलाई चाहिँ हामीले अब यो ठाउँमा पनि भोलि हाम्रो पुस्तालाई पनि हामी जसरी हिजो हिँड्न सिक्यौँ त्यसरी हिँड्न सिकाउनु पर्छ भन्ने चाहिँ हाम्रो प्रयास चाहिँ जारी छ बुद्धजी।
प्रयास गरौँ, प्रयास गर्ने मान्छेहरू कहिले हार्दैनन् र तपाईँहरू जस्तो नयाँ पुस्ताले विदेशी भूमिमा आफ्नो मौलिक परम्परा जोगाउने प्रयास खेर पनि जाँदैन र यसले जीवनको कुनै कालखण्डमा एउटा ठुलो अर्थ पनि राख्छ। दिपजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र फेरि पनि भूमि पर्वको शुभकामना।
धन्यवाद बुद्धिजी, रेडियो हिमालयमा आएर आफ्नो दुई चार शब्द राख्न मौका दिनुभयो अनि जाने नजाने भयो मैले बुझेँ।